छोटोमा एन्सर गरिदिनु होला, किनकि पत्रकार साथीहरूसँग टाइम छैन, यो प्रोग्राम नै लामो भयो।
मलाई ल ल
पहिलो प्रश्न चाहिँ जुन यो तपाईँहरूले नेपालको संविधान 2077 भनेर जारी गर्नुभएको छ, यो चाहिँ आफैमा गैर कानुनी हो कि यो चाहिँ कानुनी रूपमा तपाईँहरूलाई नेपालको संविधान भनेर वितरण गर्न मिल्छ कि मिल्दैन? तपाईँहरूको राम राज्य परिषदको विधान भन्न चाहिँ मिल्थ्यो होला, तर नेपालकै संविधान 2077 भन्नु चाहिँ यो नेपालको कानुन विरुद्ध छ कि? अर्को कुरा चाहिँ जसरी तपाईँहरूले लामो समयदेखि अब तपाईँको त्यो एउटा आफ्नो राजनीतिक विचार पनि होला, संविधानलाई नमान्ने होइन, यो गणतन्त्र नमान्ने, यो संविधानले गरेका व्यवस्थाहरू सङ्घीयता नमान्ने, आरक्षण नमान्ने, समावेशिता नमान्ने, समानुपातिक नमान्ने भनेपछि तपाईँहरूले कस्तो नेपाल बनाउन खोज्नु भएको? रामराज्य भनेको हिजोमा रामराज्यमा जसरी महिलाहरूले उत्पीडन भोगे, स्वयं हाम्री माता सीताले आफै आत्महत्या गर्नु पर्यो, त्यो रामराज्य खोज्नु भएको कि महिलाका लागि? कि एकलव्य जस्तो चाहिँ औँलै दान दिनुपर्ने स्थितिमा तपाईँले रामराज्य ल्याउन खोज्नु भएको कि 1 अरबभन्दा बढी मान्छे मर्नुपर्ने युद्ध गर्न खोज्नु भएको कि रामराज्यमा? कस्तो रामराज्य हो? सर्टकटमा एन्सर गरिदिनु होला।
धन्यवाद तपाईँको प्रश्नलाई। यो क्रान्ति हो, क्रान्ति इजाजत लिएर कहीँ मिल्दैन, विद्रोह इजाजत लिएर कहीँ हुँदैन, अधिकार मागेर मिल्दैन, खोसेर लिनुपर्छ। अहिले यो बहुदलीय संसदीय व्यवस्थाले नेपाल तहसनहस पारेको, नेपाललाई पतन गराएको यो त तपाईँलाई जगजारी छ। यो बहुदलीय संसदीय व्यवस्था आफैमा गलत छ, आफैमा असफल भइसक्यो, यसलाई सच्याउनुपर्छ। नेपालको भविष्य भनेको अब नयाँ वैदिक वैज्ञानिक राम राज्य व्यवस्थामा छ भन्न पाउने कि नपाउने? नयाँ यो व्यवस्था असफल भयो, यो भाँडो चुहुनी भयो, यो भाँडो चाहिँ यता फालौँ अनि यो नयाँ भाँडो लिएर चाहिँ यसमा फेरि हाम्रो खानपान पकाउने उर्ने गरौँ, यो चुहुनी भाँडो फालौँ भन्न पाइने कि नपाइने? त्यसकारण यो चाहिँ सच्याएको हो। यो बहुदलीय संसदीय व्यवस्थालाई हटाएर राम राज्य व्यवस्था, धार्मिक राज्य व्यवस्था ल्याएको। धर्म र अधर्म, सत्य र असत्य, न्याय र अन्याय, निरपेक्ष र सापेक्ष, उज्यालो र अँध्यारो छँदैछ त। अहिले चाहिँ यो अपराधिक कलियुग छ, धार्मिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले अपराधिक कलियुगलाई यसलाई हटाएर उज्यालोतर्फ राम राज्य व्यवस्था ल्याउने भनेको सत्ययुग ल्याउने हो। हामी युग परिवर्तन गर्दैछौँ। यो कलियुगलाई सङ्घीय शक्ति कलियुगे अहिले चाहिँ हाम्रो अवतार छ, चाहिँ त्यहाँ पहिले परशुरामको अवतार भयो, अनि रामको अवतार भयो, कृष्णको अवतार भयो भनिन्छ। त्यो अहिले त्यो अवतार चाहिँ सङ्घमा आएको छ। सङ्घमा हामी सबैमा अवतारको एउटा चाहिँ आएको छ, अंश आएको छ। अब तपाईँको यसलाई परिवर्तन गर्दाखेरि केही त गर्नु पर्यो। हामीले यो अहिले विद्रोह गरेका छौँ, विद्रोहको भनेको यसको विकल्प दिनुपर्छ। नेपाललाई अहिले हामी चाहिँ गरिबीमा छौँ, अस्तव्यस्त छौँ, समस्या समस्या छन्। यहाँ चाहिँ मिटर ब्याजीको समस्या छ, लघुवित्तको समस्या छ, सहकारीको समस्या छ, अनि भेदभावको समस्या छ। अहिले चुनाव आएको छ, यो दल भनेको छ, ऊ दल भनेको छ, समानुपातिक भनेको छ, वाहियात वाहियात विषयमा हाम्रो धन खर्च भएको छ, हाम्रो समय खर्च भएको छ, यसको उपलब्धि केही छैन। हामीलाई चाहिँ शान्ति चाहियो, समृद्धि चाहियो, अनि चाहिँ अब विकास चाहियो। विकास यो व्यवस्थाबाट सम्भव छैन, यो भ्रष्ट व्यवस्था हो। अहिले यहाँ भ्रष्टाचार नगर्ने कोही छैन। यो भ्रष्ट व्यवस्थामा भ्रष्टाचार गरेन भने त्यो हुतियारा हुने त्यस्तो अवस्था छ। त्यसो भएर भ्रष्टाचार गर्न तछाड पछाड भइरहेका छ।
अध्यक्षज्यू, ठ्याक्कै एन्सर।
अर्को कुरा तपाईँले सीताको उदाहरण दिनुभयो, एकलव्यको उदाहरण दिनुभयो।
अध्यक्षज्यू, ठ्याक्कै एन्सर।
त्यो सीताको र उपलब्धिको त्यो चाहिँ त्यो इतिहासका त्यो चाहिँ विकृतिहरू हुन्। त्यो सीताको चाहिँ अन्याय हो भन्नुहुन्छ, त्यो तपाईँको अधर्म विरुद्ध, तपाईँको यो हाम्रो चाहिँ सनातन धर्मको अधर्म विरुद्ध तपाईँले भन्दै हुनुहुन्छ।
अरू राम राज्यमा के थियो? राम राज्यमा अरू के थियो भनिदिनुहोस् न। तपाईँले ल्याउन लागेको राम राज्यमा के थियो? त्यहाँ युद्ध थिएन कि, विभेद थिएन कि, काटमार थिएन कि, होइन, जुवातास थिएनन् कि, होइन, के थिएन राम राज्यमा भन्नुहोस्। त्यही राम राज्य ल्याउन खोज्नु भयो नेपालमा?
तपाईँको सोच सङ्कुचित सोच भएर यो चाहिँ रामराज्य भनेको धर्मलाई सुन्नु न, धर्मलाई बोल्न दिनुहोस् के, तपाईँले प्रश्न गर्ने हो कि त तपाईँ बोल्नुहोस्, म सुन्छु।
बुझाउनुहोस् न त, यत्रो क्यामेराले भन्दैछन्, बुझाइदिनुहोस् न। होइन, ट्र्याकभन्दा बाहिर जाँदै हुन्छ, त्यही भएर मैले ट्र्याकमा आउनुहोस् भनेको।
तपाईँले प्रश्नको उत्तर दिनुहोस् न, कहाँ कहाँ राख्नु भएको छ?
एन्सर दिनुहोस् के।
भन्नुहोस्। अब अहिले तपाईँले यो अहिलेको यो क्रिस्चियन सरकार छ, नास्तिक सरकार छ, धर्मै नचाहिने छ, उदाहरण चाहिँ गलत गलत चाहिँ यो नकारात्मक कुरा मात्रै तपाईँले राख्नु भएको छ, सकारात्मक कुरा राख्नु भएन।
धर्म भनेको सत्यमा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित, नैतिक शिक्षा खै अहिले अनैतिक जताततै छ। त्यसकारण अहिले चाहिँ मान्यजनलाई नमान्ने, अतिथि देवो भव नमान्ने, अनि चाहिँ पितृदेवो भव मातृदेवो भव छैन, एकाअर्कामा चाहिँ वैमनस्यता फैलाउने, एकाअर्कालाई अपमान गर्ने त्यस्तो खालको अहिलेको समाज छ। यो समाजमा चाहिँ संस्कार संस्कृति केही छैन।
ठिक छ, यो
त्यसकारण यसलाई सच्याउने कुरामा राम राज्य धार्मिक व्यवस्था चाहियो भनेको।
ठिक छ, यसको विषयमा भनिदिनु पर्यो अध्यक्षज्यू। ठिक छ, आयो यसको विषयमा।
यो संविधान के भन्दा अहिलेको जुन चाहिँ संविधानमा अहिले यो धेरै चर्केल छ, तपाईँले देख्नुभयो यहाँ चाहिँ संसद विघटन गरिएको छ। यो संविधान हुन्न, यो चाहिँ प्रत्यक्ष कार्यकारीको संविधान चाहिन्छ। यसको विकल्पमा हामीले यो धार्मिक संविधान, यो राम राज्यको संविधान, यसैले चाहिँ हामीलाई विकल्प दिन्छ। यो धार्मिक संविधान हो, यसमा सबै कुरा छ। जनता जनार्दन, जनतालाई निर्णायक मानिया छ, जनतालाई ईश्वर मानिया छ। त्यसकारण यो धार्मिक राज्य व्यवस्था आवश्यक छ। अहिले अधर्मको शासन छ, यसलाई हटाउनुपर्छ भनेर यो संविधान जारी गरेको हो।
हो, त्यही लेख्नु पर्यो। राम राज्य परिषदको संविधान 2077 लेख्नु पर्यो। नेपालको संविधान 2072 लागू छ, जारी छ। तपाईँले त्यो लेख्नु पर्यो, राम राज्य परिषद संविधान भनेर।
यो यसो छ, हामीले अहिले यो हाम्रो यो बहुदलीय संसदीय व्यवस्था असफल भयो, यसको सट्टा राम राज्य व्यवस्थाको संविधान दिएका छौँ। हामीले अब जनमत सङ्ग्रहको आह्वान गर्दैछौँ। तपाईँले चाहिँ हामी यो प्रत्येक चाहिँ नेपालीको हात हातमा पुर्याउँछौँ र 6 लाख चाहिँ संविधान हामी वितरण गर्छौँ र हामीले माग गरेका छौँ यो बहुदलीय संसदीय व्यवस्था ठिक छ कि राम राज्य व्यवस्था ठिक छ, जनमत सङ्ग्रह गर, जनमत सङ्ग्रह गर भनेर जनमत सिर्जना गर्नुको लागि हामी हाम्रो संविधान जारी गरेका छौँ।
हस् हस् हस्
अध्यक्षज्यू, जस्तो अहिले तपाईँको
संविधान जारी गर्ने अधिकार जनताले दिने हो नि त, तपाईँहरूलाई अधिकार त कहाँबाट आयो?
यो हाम्रो जनता, बहुसंख्यक जनताको लागि जे गरे त्यही हुन्छ। हामी चाहिँ लाखौँ जनताको भिडमा हामीले यो आफ्नो यो संविधान खारेज गर्छौँ, रामराज्यको संविधान चाहिँ स्थापित गर्छौँ। त्यो हाम्रो अधिकारको कुरा हो, जनताको अधिकारको कुरा हो।
जस्तो अध्यक्षज्यू, यो कानुनले तपाईँलाई समातेर जेल हाल्यो भने के भन्ने, केही दिनपछि जगत भन्ने मान्छे जेलमा हामी भेट्न आउनु पर्ने त होइन नि सर।
हामीले अधिकार प्रयोग गरेका छौँ। यसो छ, तपाईँले खालि डराउने, राम्रो कुरा गर्नेलाई पनि निरुत्साहित गर्ने, अनि चाहिँ यो विद्रोह गर्यो भने जेलमा हाल्छ, उसले जेन्जीले मार्छ, उसले पिट्छ, उसले पिट्छ, खालि नकारात्मक कुरा गरेर निरुत्साहित गर्ने गर्नुभएको छ। त्यो होइन, तपाईँले हिम्मत भन्नुहोस्, हिम्मत गरेर तपाईँले चाहिँ यसको विकल्प दिनुभएको छ, स्याबास, धन्यवाद भन्नुको ठाउँमा त तपाईँलाई पक्रन्छ भनेर उल्टो उल्टो कुरा गर्नुहुन्छ।
हस् हस्।
कार्यक्रम हामीले स्थगित गरेर अब डाइरेक्ट हाम्रो लक्ष्य र उद्देश्यका लागि तपाईहरूलाई जानकारी गराउन हाम्रा धर्माध्यक्ष श्री जगत बहादुर थापाज्यूलाई चाहिँ मैले यो ड्यासमा आमन्त्रण गर्दछु।
यहाँ धन्यवाद हाम्रो उद्घोषकज्यूलाई र यहाँ सबै हाम्रो पत्रकार मित्रहरू सबैलाई म अभिवादन गर्छु। यहाँ उपस्थित जति पनि छन्, हाम्रो वीर पौडेलजी यहाँ हुनुहुन्छ भने उहाँलाई पनि म यता मञ्चमा आउन अनुरोध गर्छु। र यहाँ अहिले यहाँ जुन मञ्चमा उपस्थित हुनुभएको छ, यहाँ सबैलाई मैले अभिवादन गरेँ। र आजको यो महत्त्वपूर्ण कार्यक्रम यहाँ के छ भन्दा, यो अहिले नेपालमा बहुदलीय संसदीय व्यवस्था छ। यो बहुदलीय संसदीय व्यवस्था धेरै कचिङ्गलयुक्त, भ्रष्ट, अति खर्चिलो छ र यो नेपालको हाम्रो चाहिँ अवस्था आर्थिक रूपमा हामी एसियाकै गरिब त छँदैछौँ, विश्वकै 10 गरिब देशहरूमध्ये एउटा देशमा पुगेका छौँ। र हाम्रो अहिले प्रति व्यक्ति आय $1527 छ। हाम्रो विगत हेर्ने हो भने 2007 सालसम्म नेपाल आत्मनिर्भर थियो, नेपाल निर्यातक देश थियो र नेपालबाट 7वटा चाहिँ निर्यातक कम्पनीहरू थिए र चाहिँ जापान, कोरिया, इन्डिया यतातिर जताततै हामीले निर्यात गर्थ्यौँ। र त्यो अवस्थाबाट जापान त्यति बेला 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। दक्षिण कोरियाको अहिले $50,070 पुगेको छ भने त्यति बेला हाम्रो चीन नेपालभन्दा गरिब थियो र चीनको अहिले प्रति व्यक्ति आय $21,476 पुगेको छ। जब इन्डियासँग हाम्रो खुला सिमाना छ, आवत जावत छ, तर इन्डियाको पनि नेपालको भन्दा प्रति व्यक्ति आय $13,000 भन्दा माथि छ। त्यस्तो अवस्थामा हामी दयनीय अवस्थामा साह्रै गरिब भएका छौँ। हामी वीरहरूको देश, गोर्खा बहादुरहरूको देश नेपाल, साधन स्रोतमा सम्पन्न देश, हामीसँग तेल छ, ग्यास छ, फलाम छ, तामा छ, महत्त्वपूर्ण धातु युरेनियम पनि छ।
यस्तो चाहिँ हुँदाहुँदै पनि हामी चाहिँ गरिबीमा बाँच्नु परेको छ। यो नेपाल गरिब छ भनेर संसारभरि बदनाम कमाएका छौँ र हाम्रो हैसियत चाहिँ नगम्य छ। हाम्रो चाहिँ पासपोर्ट चाहिँ हरियो पासपोर्ट लिएर संसारमा जाँदा यी बेइमानहरू हुन्, यहाँ लुक्न आउँछन्, यिनीहरू चाहिँ राम्रा छैनन् भनेको छ। र अहिले अमेरिकाबाट धनाधन चाहिँ त्यहाँ यतातिर पक्राउ गर्दै यतातिर पठाउँदै गरेका छ, त्यस्तै जस्तो छ। त्यसो भएको हुनाले हाम्रो अहिले साख राम्रो छैन र यसै सन्दर्भमा हामीले यसको यो जुन बहुदलीय संसदीय व्यवस्था छ, यो चाहिँ धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र मात्रै होइन, यो चाहिँ यो व्यवस्था जातपात, भेदभाव, भ्रष्टाचार, भागभन्डा, आरक्षण, समानुपातिक, समावेशी, जातीय तुष्टिकरण, धर्मनिष्ठा, सङ्घीयता र गणतन्त्र जस्ता वाहियात विषयहरूमा आधारित भएको हुनाले धेरै चाहिँ हामी नेपालीहरू बाँडिया छौँ, भाँडिया छौँ। हामीमा एकरूपता छैन, राष्ट्रिय एकता छैन। हामीमा राष्ट्रिय एकताको अभावमा विदेशीहरूले धेरै चलखेल खेलिराखेका छन् र अहिले नेपाल विदेशीहरूको अखाडा बनिराखेको छ। विशेष गरेर इन्डिया र चाहिँ अमेरिकाको यहाँ अत्यधिक चाहिँ यहाँ हस्तक्षेप छ। र यो अहिले यहाँ यसको चाहिँ के छ भन्दा यो अहिले यो चाहिँ एक चीन नीति छ हाम्रो छिमेकीको। त्यो छिमेकीकोमा त्यसलाई त्यो खलबलाउनको लागि एक चीन नीति विरुद्ध यहाँ चाहिँ टिबेटन शरणार्थीहरूलाई नागरिकता दिने, टिबेटन सङ्घर्षको चाहिँ टिओबी टोकको नाममा चाहिँ यहाँ उपद्रव गर्ने, अस्ति चाहिँ त्यो भदौ 24 गते, भदौ 23 र 24 गते जुन चाहिँ यहाँ ठुलो विद्रोह भयो या विध्वंस भयो, त्यसकोमा त्यहाँ चाहिँ त्यो भूमिका उनीहरूले टिबेटनहरूले पनि त्यहाँ धेरै थोरै निर्वाह गरे र यहाँ वैदेशिक हस्तक्षेप बढ्दछ। यस्तै सिलसिलामा हामीले चाहिँ यो व्यवस्था नेपालको हितमा ठिक छैन, यसलाई चाहिँ विस्थापित गर्नुपर्छ र यसको विकल्प के हो त, यो विकल्प चाहिन्छ भनेर हामी विकल्प सोच्न थाल्यौँ। र यो चाहिँ बहुदलीय संसदीय व्यवस्थाको विकल्प चाहिँ हामीले वैदिक वैज्ञानिक राम राज्य व्यवस्था हुन सक्छ भनेर हामी यो चाहिँ सत्य सनातन राष्ट्रवादी सङ्गठन राम राज्य परिषदले अनि चाहिँ 15 वर्ष लगाएर अनि चाहिँ हामीले राम राज्य व्यवस्थाको चाहिँ विकास गर्यौँ। त्यो राम राज्य व्यवस्थाको विशेषता के हो भन्दा धर्म र राजनीति अहिले पूर्व पश्चिम फर्किया छ। यतातिर राजनीतिले धर्मलाई यो चाहिँ शङ्खघण्ट बजाएर विकास हुँदैन, विकासको लागि योजना चाहिन्छ। योजना चाहिँ राजनीतिक दलहरूसँग हुन्छ, किन भन्दाखेरि उनीहरूले चाहिँ त्यो चाहिँ शासन सत्ता चलाउने योजना बनाएका हुन्छन् भन्छन्। र यतापट्टि धार्मिक क्षेत्रबाट यो चाहिँ झुट बोल्ने फटाहरूको क्षेत्र हो राजनीति भनेको। हामीलाई राजनीति गर्नु छैन, हामी त धार्मिक क्षेत्रमा छौँ। हामीले चाहिँ त्यहाँ बिहान ब्रह्ममुहुर्तमा उठ्ने, नित्य पूजापाठ गर्ने, जप गर्ने, तप गर्ने, ध्यान गर्ने, हामी चाहिँ सत्य बोल्ने अनि चाहिँ शाकाहारी चाहिँ भोजन गर्ने, यस्तो खालको छ, हामीमा मिल्दैन भन्ने छ। यहाँ हामीले के देख्यौँ भन्दा धर्म र राजनीति जबसम्म चाहिँ एकसाथ जाँदैन, धर्म र राजनीतिलाई उत्तिकै महत्त्व दिँदैन, तबसम्म चाहिँ हाम्रो शक्ति सन्तुलन हुँदैन, समाजमा पनि चाहिँ सद्भावना पनि हुँदैन र चाहिँ शान्ति समृद्धि र स्थायित्व हुँदैन भनेर हामीले चाहिँ एउटा व्यवस्था विकास गर्यौँ। त्यो व्यवस्था भनेको राष्ट्रपतीय प्रणालीमा अमेरिका अग्रणीमा छ, संसदीय प्रणालीमा त्यसको जननी भनेकै ब्रिटेन हो। तर चाहिँ ब्रिटेनमा 600 वर्ष अगाडि संसदीय व्यवस्था भए पनि त्यो चाहिँ ब्रिटेनको चाहिँ अलिखित संविधान छ, त्यहाँ यस्तो खालको संविधान भनेर चाहिँ त्यहाँ छैन। त्यहाँ चाहिँ त्यहाँका चाहिँ कानुनहरूलाई नै संविधान सरह मानेर त्यहाँको राज्य सञ्चालन गरिएको छ। र त्यो ब्रिटेनले के गर्यो भन्दा उसले 68 देशमा शासन गर्यो र 68 देशमा जहाँ जहाँ उसले शासन गर्यो त्यो त्यो ठाउँमा चाहिँ उसले संसदीय व्यवस्था लागू गर्यो। हाम्रो छिमेकी इन्डियामा पनि उसको उपनिवेश थियो, उसले चाहिँ त्यहाँ शासन गरेका थियो र उही संसदीय व्यवस्था त्यहाँ लागू गर्यो र त्यसको प्रभाव हाम्रा चाहिँ दलाल नेताहरूले त्यही चाहिँ ब्रिटेन त्यही इन्डियामा लागू गरेको संसदीय व्यवस्था नेपालमा चाहिँ ल्याए, दोहोऱ्याए। र चाहिँ 2007 सालदेखि यहाँ चाहिँ 7 साल अघि 104 वर्षसम्म जहाँ यहाँ राणाहरूको शासन थियो त्यो अर्कै किसिमको थियो। राणाहरूमा चाहिँ यहाँ विदेशीहरूमा चाहिँ यहाँ चलखेल थिएन, विदेशीहरू यहाँ आउन पाउँदैनथे। अब इन्डियनहरू नेपालमा आउनु पर्यो, आराध्य त्यहाँ भगवान् पशुपतिनाथको दर्शन गर्नु पर्यो, त्यस्तो अवस्थामा पनि 3 दिनको भिसा लिनु पर्थ्यो र त्यो भिसा 3 दिनको लिएर आउने, 3 दिन यहाँ बस्न पाउने, पशुपतिनाथको अरूको दर्शन गर्ने र चाहिँ 3 दिनपछि उनीहरू फर्केर जानु पर्थ्यो। यदि फर्केन भने नेपाली फौजले, नेपाली सेनाले चाहिँ पाँचौँ दिन 4 भन्ज्याङ कटाउँथ्यो। त्यो यस्तो अवस्था थियो। 2007 सालपछि त्यहाँ विदेशीहरूलाई चाहिँ नेपालको ढोका खोलियो र त्यहाँ साथसाथै त्यहाँ त्यति बेलासम्म नेपालमा क्रिस्चियन मुक्त राष्ट्र थियो नेपाल, र चाहिँ फिरिङ्गीहरू देशका शत्रु हुन्, यिनीहरूलाई देश निकाला गर्नुपर्छ भनेर राष्ट्र निर्माता पृथ्वीनारायण शाहले देश निकाला गरेकै हुन्। र 1828सम्म, 28 पछि त्यहीँ देश निकाला गरेका क्रिस्चियनहरू इन्डियाको बिहारको बेतिया भन्ने ठाउँमा गएर बसे। त्यहीँबाट पृथ्वीनारायण शाहको बतखुवाई गर्न थाले र 2007 सालपछि अनि युनाइटेड मिसन टु नेपाल भन्ने चाहिँ युरोपियन एउटा सङ्गठन थियो, त्यो चाहिँ नेपालमा आयो र त्यति बेला चाहिँ राजा महेन्द्रसँग चाहिँ त्यसले अनुरोध गर्यो, शिक्षा र स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ सेवा गर्न पाऊँ नेपालीको भन्यो र चाहिँ राजाबाट हुन्छ भन्ने चाहिँ त्यहाँ अनुमति पाएपछि उनीहरूले त्यहाँबाट सुरु गरे चाहिँ अब शिक्षा र स्वास्थ्यको आडमा क्रिस्चियन धर्म फैलाउन सुरु गरे। त्यसपछि त्यहाँ एकाएक हिप्पीहरू चाहिँ यहाँ प्रवेश गराइयो र चाहिँ यहाँ त्यसलाई पनि त्यसपछि यहाँ चाहिँ त्यो नयाँ शिक्षा लागू भयो। अनि चाहिँ त्यहाँ पिस कोर्सको नाममा क्रिस्चियनहरू गाउँ गाउँमा जान थाले र त्यहाँ त्यही चाहिँ धर्म परिवर्तनको कुरा भयो। त्यही पिस कोरले धर्म परिवर्तन गराउने कुरामा बाबुराम भट्टराई नामका चाहिँ तिनी उपाध्याय बाहुन थिए भट्टराई, अनि तिनी पनि त्यही पिस कोरको सङ्गतमा परे अनि क्रिस्चियन भए। अनि हुँदा हुँदा रको, इन्डियन रको एजेन्ट पनि भएको, 74 नम्बरको रको एजेन्ट पनि भएको त्यहाँ प्रमाणित भयो। त्यसको चाहिँ कार्ड पनि यहाँ छ। यी सबै यावत कुराहरूको पृष्ठभूमिमा अहिले हामीले भन्न खोजेको के भन्दा यो बहुदलीय संसदीय व्यवस्थाको विकल्प चाहिन्छ। यो बहुदलीय संसदीय व्यवस्थाकै कारण राजा वीरेन्द्रको वंश विनाश भयो। यही बहुदलीय संसदीय व्यवस्थाकै कारण अनि चाहिँ यहाँ देश राष्ट्रवादी अनि नेता मदन भण्डारी तथा जीवराज आश्रितको षड्यन्त्रपूर्वक चाहिँ त्यहाँ हत्या गरियो। र त्यो अहिले हुँदा हुँदा यता आएर भदौ 23 र 24 गतिको जुन विध्वंस भयो, नेपालै ध्वस्त भयो, नेपालको राजधानी डढाइयो, नेपालको चाहिँ सरकार भन्ने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै डढाइयो र चाहिँ व्यवस्थापिका भनेको संसद भवन डढाइयो, कार्यपालिका भनेको सिंहदरबार डढाइयो, न्यायपालिका भनेको सर्वोच्च अदालत समेत डढाइयो, नेपालको राजधानी डढ्यो। यस्तो अवस्थामा यहाँ आइयो र त्यसकारण यो बहुदलीय संसदीय व्यवस्था जबसम्म नेपालमा हुन्छ न हाम्रो आर्थिक स्तर चाहिँ बढिन्छ न चाहिँ यहाँ शान्ति समृद्धि हुन्छ भन्नेको खातिर हामीले धेरै मिहिनेत गरेर राम राज्य व्यवस्थाको विकास गर्यौँ र त्यसलाई हामीले संविधानको रूप दियौँ। र अहिले व्यवस्था मात्रै भनेर हुँदैन थियो, जबसम्म चाहिँ संविधान हामी चाहिँ बनाएर चाहिँ हामीले बाँड्न सक्दैन थियौँ, संविधान घोषणा गर्न सक्दैन थियौँ, तबसम्म चाहिँ नयाँ व्यवस्था लागू भएको हुन सक्दैन थियो। त्यसकारण अहिले 2072 साल असोज 3 गते जारी गरेको नेपालको संविधान त्यो चाहिँ त्यो अनुपयुक्त थियो। त्यो विदेशी केन्याको नागरिक एस घाईले चाहिँ लेखेको, नेपालीमा अनुवाद गरेको त्यो संविधान यहाँ चाहिँ लागू गरिएको भन्ने कुरा यहाँ आयो। यसको चाहिँ अब केशवबहादुर विष्टजीले यो चाहिँ विदेशीले बनाएको संविधान म चाहिँ स्वीकार गर्दिनँ भन्दै हुनुहुन्छ। त्यसै सिन्धुलीमा यहाँ चाहिँ अब यो दलीय व्यवस्था कचिङ्गलिप्त छ, यो दलीय व्यवस्था चल्दैन भनेर चाहिँ यहाँ भरत जङ्गमले पनि अब आफ्नो कुरा भन्दै हुनुहुन्छ। र यो जबसम्म यो 72 सालको संविधान खारेज हुँदैन तबसम्म नेपालमा केही पनि हुन सक्दैन, यो चाहिँ संविधानै प्रतिगामी छ, देशको हितमा छैन भनेर चाहिँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले पनि भन्दै हुनुहुन्छ। ती समग्र रूपमा हामीले अहिले मैले भन्न खोजेको के भन्दा त्यसको विकल्पमा हामीले चाहिँ 2072 साल असोज 3 गते जारी गरेको नेपालको सातौँ संविधानको विकल्प स्वरूप हामीले 2077 सालमा हामीले चाहिँ यो राम राज्य पक्षधर नेपालको आठौँ संविधान, यो आठौँ संविधान हामी तयार गऱ्यौँ। तर यसलाई सार्वजनिक हामी गर्न सकेनौँ। त्यस बेला के अप्ठ्यारो थियो हाम्रो, त्यति बेला चाहिँ त्यहाँ सङ्गठन पनि त्यति चाहिँ विस्तार थिएन र चाहिँ हाम्रो वडा वडामा सरकार अनि चाहिँ सङ्गठन, अनि चाहिँ पालिकामा सङ्गठन, पालिकामा सरकार, जिल्लामा सङ्गठन, जिल्लामा सरकार, त्यस्तो गरिसकेका थिएनौँ। र बिचमा कोरोना पनि आइपुग्यो र विविध कारणले हामीले चाहिँ यो 77 सालमा चाहिँ छापेको संविधान हामी लागू गर्न सकेका थिएनौँ। र हामीले देख्यौँ 2082 साल जुन चाहिँ पुस 27 गते राष्ट्रिय एकता दिवस थियो, त्यो राष्ट्रिय एकता दिवसको अवसर पारेर हामीले चाहिँ यो नेपालको चाहिँ आठौँ संविधान, रामराज्य 75 आठौँ संविधान जारी गर्ने हामीले अवसर मिल्यो। र हिजो चाहिँ हामीले चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अगाडि हामीले चाहिँ विधिवत र साथीहरू सबैको अगाडि हामीले चाहिँ राम राज्य 75 नेपालको आठौँ संविधान हामीले विधिवत चाहिँ जारी गऱ्यौँ। यो तपाईँहरूको अगाडि छ। जय श्रीराम। यो संविधान बाँडिदिनुहोस्, यसको मा तपाईँहरूको टिकटै छ। अब यो संविधान हाम्रो चाहिँ 6743 वडा छ। प्रत्येक वडामा 100 का दरले हामी चाहिँ यो 6 लाख हामी चाहिँ संविधान हामी वितरण गर्दैछौँ। सबैको हात हातमा, सबैको घर घरमा, टोल टोलमा, वडा वडामा, गाउँ गाउँमा यो संविधान सबैको हातमा हुन्छ। यो नयाँ व्यवस्थाको संविधान हो। यो बहुदलीय संसदीय व्यवस्था विरुद्धको यो चाहिँ अति आधुनिक संविधान हो। यो संविधानमा के छ मूल भन्दा राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी अनि आध्यात्मिक हैसियतमा परम मोक्षवादी, चाहिँ नागरिकको हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था सुनिश्चित गरिएको छ। यो संविधान के हो भन्दा सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित, वैद्य पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित अनि यो भ्रष्टाचारको मुहानको रूपमा का मन्त्री र मन्त्रालय पनि हुँदैनन्। रामराज्य व्यवस्थामा मन्त्री र मन्त्रालय हुने व्यवस्था छैन। यहाँ दलहरू पनि हुँदैनन्। दलको विकल्पमा सत्ता पक्ष र प्रतिपक्ष दुई खम्बे वैदिक वैज्ञानिक रामराज्य व्यवस्थाको संविधान हो यो। यसमा पञ्चायती संविधान पनि निर्दलीय व्यवस्था थियो, त्यो दलविहीन व्यवस्था थियो, तर त्यहाँ चाहिँ संवैधानिक राजाको व्यवस्था थिएन। त्यहाँ अलिकता निर्दलीय भन्ने व्यवस्था थियो, त्यहाँ चाहिँ दलविहीन व्यवस्था थियो, तर त्यहाँ गुट थियो, प्यानल थिए। त्यो प्यानलले चाहिँ त्यहाँ सङ्घर्ष देखाइरहन्थ्यो, तर त्यो यहाँ छैन। त्यो कुरा हामी स्वीकार गऱ्यौँ र चाहिँ हाम्रो सत्तापक्ष चाहिन्छ, त्यसको चाहिँ सत्तापक्षले चाहिँ सरकार चलाउँछ भने अनि चाहिँ प्रतिपक्षले त्यसले चाहिँ खबरदारी गर्छ। त्यो जबसम्म सत्तापक्ष र प्रतिपक्ष हुँदैन, शक्ति सन्तुलन हुँदैन। त्यसलाई दृष्टिगत गर्दै हामीले यसलाई चाहिँ अत्याधुनिक बनाएका छौँ र यो संविधान छ। यो यसले चाहिँ अघि नै भनिसकेँ मैले, राजनीतिक हैसियतमा निर्णायक। यसमा के छ भन्दा पैसा नहुने मान्छेले पनि निर्वाचनमा लड्न पाउनुपर्छ। अहिले पैसा हुनेले मात्रै निर्वाचनमा चाहिँ लड्न पाउनुपर्ने, निर्वाचनमा भाग लिन पाउनुपर्ने, पैसा नहुने ट्वाँ परेर चाहिँ हेर्नुपर्ने अवस्था छ। हामी चाहिँ म जगतबहादुर थापा म भन्दैछु, म चाहिँ निर्वाचनमा चाहिँ लड्न पाउनु पर्थ्यो, हामीले चाहिँ यो मुलुक चाहिँ चलाउन सक्थ्यौँ, तर चाहिँ पैसा थिएन हामीसँग। 10,000 रुपियाँ नभएसम्म उम्मेदवारी दर्ता नगर्ने, करोडौँ रुपियाँ नभएसम्म चाहिँ त्यहाँ चलखेल गर्न नपाइने, चुनाव जित्ने सम्भावना नहुने भएको हुनाले हामीसँग पैसा थिएन, हामी निर्वाचनमा गएनौँ। 2047 पछि यत्रो 35 वर्षसम्म हामी पनि त टुली टुलो हेरेर बसौँ। म लगायत सम्पूर्ण नेपालीहरूको दशा छ। हामी सम्पूर्ण नेपालीहरूको पहुँचभन्दा बाहिरको चाहिँ निर्वाचन प्रणाली छ। यो निर्वाचन प्रणाली सामन्ती छ, हिंसात्मक छ। यो निर्वाचन प्रणालीको जति पनि चाहिँ आलोचना गरे पनि थोरै हुन्छ। त्यसकारण हामीलाई चाहिएको के छ भन्दा इन्टरनेटमा आधारित अत्याधुनिक निर्वाचन प्रणाली चाहिएको छ। मोबाइलबाटै उम्मेदवारी दिने, मोबाइलबाटै चुनाव प्रचार गर्ने, मोबाइलबाटै मतदान गर्ने, मोबाइलबाटै मतगणना गर्ने र परिणाम लिनको लागि निर्वाचन आयोगमा जाने, अनि चाहिँ अब फ्रेम हालेको छाप साप लगाएको त्यस्तो निर्वाचन प्रणालीको उम्मेदवारी जितेको प्रमाणपत्र निर्वाचन आयोगबाट चाहिँ लिने, त्यस्तो खालको प्रणाली चाहिन्छ। जबसम्म यो पैसामुखी हिंसात्मक निर्वाचन प्रणाली हुँदैन, स्थापित हुन्छ, तबसम्म त्यो निर्वाचनको कुनै औचित्य छैन। र यो अहिलेको यो जुन बहुदलीय संसदीय व्यवस्थामा यसै पनि निर्वाचन गराउनुको औचित्य छैन। किन भन्दाखेरि 2007 सालदेखि 2082 सालसम्म यत्रो वर्षमा अहिलेसम्म कुनै पनि सरकारले 5 वर्ष बिताएको छैन, 5 वर्षको आफ्नो कार्यकाल पुरा गर्न सकेको छैन। त्यसकारण यो आफैमा चाहिँ प्रतिगामी छ, आफैमा अस्थिर छ, आफैमा अराजक छ। त्यसकारण यस्तो संविधानले नेपालीको हित गर्दैन।
त्यसकारण यो संविधान हामी चाहिँ लागू गर्न बाध्य भएका छौँ र हिजोबाट हामीले यो संविधान जारी गरेका छौँ। अब प्रत्येकको हात हातमा पुर्याउँछौँ। अब यो रामराज्य व्यवस्था लागू हुन्छ, यो नेपालमा रामराज्य व्यवस्थै सञ्चालन हुन्छ। रामराज्यको जसलाई चाहिँ अहिले विरोध गर्नुको कुनै औचित्य छैन। यहाँ अहिले जति पनि छन्, यहाँ चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र चाहिँ त्यो जनसरकारका विषयहरूमा पनि जनमत सङ्ग्रह मार्फत चाहिँ निर्णय गर्नुपर्नेमा त्यो चाहिँ एउटा सीमित व्यक्तिहरूले चाहिँ यहाँ व्हिप जारी गरेर राजनीतिक दलहरूले लागू गरेको यो संविधान हो। अब हामी सबै जनताले हामी धर्मनिरपेक्षता छैन, स्वीकार हामी छैन भन्दै गर्दा पनि अनि यसलाई जबरजस्ती चाहिँ यो 2072 साल असोज 3 गते जारी गरेको संविधान छ। यो हामीलाई आजबाट यो अस्वीकार्य छ, यो आजबाट हामी खारेज गर्छौँ। जय श्रीराम। यो कुरा के हो भन्दा यो संविधानको विकल्प हामीले यो दिएका छौँ। र अर्को कुरा हाम्रोमा चाहिँ रामराज्यमा सरकार कसरी चल्छ, यसको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कसरी सञ्चालन हुन्छ, के के गर्छ त रामराज्यमा, के के हुन्छ त रामराज्यमा, अहिलेको संविधान र यो अहिलेको रामराज्यको संविधानमा के फरक छ, बहुदलीय संसदीय व्यवस्था र वैदिक वैज्ञानिक रामराज्य व्यवस्थामा के अन्तर छ, यो कुरा चाहिँ जान्नुपर्छ। रामराज्य व्यवस्थामा यसमा चाहिँ 10वटा कुरा प्रमुख मुद्दा छन्। यो अहिले हामीले यो जुन बहुदलीय संसदीय व्यवस्थाको सातौं संविधान त हामी खारेज गऱ्यौँ, त्यसलाई अस्वीकार गऱ्यौँ र त्यसको सट्टामा हामीले वैदिक वैज्ञानिक आठौँ संविधान, नेपालको आठौँ संविधान रामराज्य परिषद संविधान त जारी गऱ्यौँ। तर यो संविधानले के गर्छ त, हाम्रो जीवनस्तर के गर्छ, हामीमा के के कायापलट गर्छ, के के चाहिँ हित गर्छ, के के फाइदा छ भन्ने कुरा सबैले जान्नुपर्छ। यो संविधान चाहिँ यो जारी गरिसकेपछि नेपालमा पहिले हिन्दू राष्ट्र नेपाल, यो विश्वको पहिचान हो, हिन्दू राष्ट्र नेपाल कायम हुन्छ। त्यसपछि हिन्दू सम्राट हामी घोषणा गरिसक्यौँ। यो संविधान जारी गर्नुको अर्थ हाम्रो राम राज्य के अरे हिन्दू राष्ट्र नेपाल हामी घोषणा गरिसक्यौँ, अनि हिन्दू सम्राट पनि हामी घोषणा गरिसक्यौँ, रामराज्य व्यवस्था पनि हामी घोषणा गरिसक्यौँ। त्यसपछि नेपाललाई शान्ति क्षेत्र जुन छ त्यो वैदिक हस्तक्षेप मुक्त चाहिँ राष्ट्र नै त्यो शान्ति क्षेत्र हो। अहिले संसारमा प्रथम विश्वयुद्धमा भाग नलिएको र दोस्रो विश्वयुद्धमा भाग नलिएको एउटा मात्र देश हो स्विजरल्यान्ड, त्यही हो शान्ति क्षेत्र। त्यहाँ नेपालले प्रथम विश्वयुद्धमा पनि भाग लिएको हो, दोस्रो विश्वयुद्धमा पनि भाग लिएको हो। तर अहिले यहाँ विदेशीहरूको हस्तक्षेप धेरै कारण छ। त्यसकारण 2031 साल फागुन 13 गते राजा वीरेन्द्रले जसरी चाहिँ यो नेपाललाई वैदिक हस्तक्षेप मुक्त राष्ट्र राख्नको लागि शान्ति क्षेत्रको प्रस्ताव गर्नुभएको थियो, त्यो हामीले सहर्ष स्वीकार गर्दै अब नेपाललाई शान्ति क्षेत्र घोषणा गरेका छौँ। त्यसपछि हाम्रो ग्रेटर नेपालको कुरा आउँछ। अहिले ग्रेटर नेपालमा त्यहाँ सिक्किम लगायत असम, सिक्किम, दार्जिलिङ, बङ्गाल अनि चाहिँ बिहार, उत्तर प्रदेश अनि चाहिँ उत्तराखण्ड अनि चाहिँ त्यहाँ यो सतलजसम्म अनि गढवाल ती सबैमा चाहिँ त्यो हाम्रो क्षेत्रमा त्यहाँका भारत अहिले भारतमा बस्ने चाहिँ त्यसलाई भारतीय क्षेत्र परेको छ। त्यहाँ चाहिँ हाम्रो सुगौली सन्धिपछि त्यो भारतको अधीन छ। त्यहाँका नेपालीहरूले हामी ग्रेटर नेपाल निवासी हौँ, हामी चाहिँ यो हामीमाथि जबरजस्ती नगर, हामीलाई चाहिँ हेप नहेप, हामी भूगोलसँगै आएका हौँ, हामी चाहिँ कतैबाट शरणार्थीको रूपमा यहाँ बसोबास गर्न आएका होइनौँ भनेर भारतीय संसदमा उभिएर सिक्किमका मुख्यमन्त्री केबी राईले चाहिँ भन्नुभएछ। त्यसको भिडियो हामीले हेरेछौँ। त्यहाँका प्रधानमन्त्री, गृहमन्त्री सबै भरिभराउ संसदमा चाहिँ केबी राईले नहेप, हामी चाहिँ ग्रेटर नेपालका निवासी हौँ, हामी शरणार्थी होइनौँ, हामीलाई विदेशी भनेर हेप्न पाइन्न भनेको कुरा अहिले सबै ताजै छ, तपाईँहरूको भिडियोमा साँची छ। त्यसकारण अब अर्को कुरा त्यहाँ चाहिँ अब युपीका विधायक छन्, त्यहाँ प्रेम सागर पटेल, उहाँ विधायक हुन्, तर उनले सार्वजनिक रूपमा भने हामी ग्रेटर नेपालका निवासी हौँ, हामी नेपालका निवासी हौँ, इन्डियाका होइनौँ, हामीलाई नहेप तिमीहरू, हाम्रो चाहिँ मूलभूमि त हाम्रो ग्रेटर नेपाल हो भनेर त्यसरी गर्वका साथ अभिव्यक्ति दिइराखेका छौँ। तर हामी नेपालमा ग्रेटर नेपालको हामी चर्चा गर्दैनौँ। हाम्रो चाहिँ हाम्रा पुर्खाले 400 वर्षसम्म राज गरेको क्षेत्र हो ग्रेटर नेपाल। ग्रेटर नेपाल हाम्रा पुर्खाहरूले रगत पसिना बनाएर बगाएर चाहिँ आर्जन गरेको भूमि थियो, तर हामी उनका सन्तति हौँ, हामीले त्यो किन दावा गर्दैनौँ?
इन्डिया रिसाउँछ, इन्डियाले त्यो दिँदैन, अनि चाहिँ इन्डियालाई रिसाउन बेकार छ, नहुने कुरा किन गर्ने भन्ने चाहिँ सानो अलिकता चाहिँ सानो सोच, हिंता बोध गरेर हामी त्यो भन्दैनौँ। र अहिले शान्ति क्षेत्र पनि इन्डियाले चाहिँ 116 देशले चाहिँ स्वीकार गर्दै गर्दा इन्डियाले चाहिँ यो खुला सिमाना राखेको छ। खुला उसले चाहिँ शान्ति क्षेत्र स्वीकार नगरेको अवस्था छ। किन यो चाहिँ हाम्रो 60,000 वर्ग किलोमिटर उसले भूमि अतिक्रमण गरेको छ। हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेख, सुस्ता आदि इत्यादि सबै उसले कब्जामै राखेको छ। र अहिले रोटीबेटीको सम्बन्ध भन्छन्, अनि हामी नेपालीहरूलाई चाहिँ साथ दिन्छौँ भन्छन्। के त हामीलाई रोटीबेटीको सम्बन्ध राख्ने र हामीलाई चाहिँ यो हेप्ने, हामीलाई चाहिँ अब आत्मनिर्भर बनाउनुको सट्टा परनिर्भर बनाइराख्ने, हाम्रा उद्योग धन्दाहरू पनि सबै बेच्न लगाउने। हाम्रो चाहिँ जुत्ता कारखाना थियो बाँसबारीमा, अनि गोर्खाली रबर उद्योग थियो, अनि चाहिँ एसियामै चर्चित चाहिँ उद्योगहरू थिए। अनि तमाम 47वटा उद्योगहरू राजा महेन्द्रले स्थापित गरेका उद्योगहरू त्यो सबै बेच्न लाउने, अनि नेपाललाई परनिर्भर बनाउने, अनि नेपाललाई दास बनाउने, चौकीदार बनाउने, सिपाही बनाउने, अनि उल्टो हाम्रा अतिक्रमण भूभाग चाहिँ मिच्ने, अतिक्रमण गर्ने, अनि नेपालीमाथि अझ उल्टै आँखा देखाउने, अरे होइन भनेर चाहिँ हाम्रो सिंहदरबारसम्म डराउने, अनि सर्वोच्च अदालत नेपाललाई ध्वस्त बनाउने, अनि हामी मित्र हौँ, हामी तिम्रो सहयोग गर्छौँ भन्दै गर्ने, यो सुहाउने कुरा हो। त्यसकारण इन्डियाले यदि चाहिँ नेपालको भलो चाहन्छ भने हाम्रो अतिक्रमण भूभाग चाहिँ निशर्त चाहिँ हाम्रो फिर्ता दियोस्, नेपालीहरूको सम्मान गरोस् र चाहिँ हामीलाई बराबरीको चाहिँ सह अस्तित्वको आधारमा सम्बन्ध विकास गरोस्, हामीलाई हेप्ने काम नगरोस्। त्यसकारण मैले यही कार्यक्रमबाट भन्छु, हामीले चाहिँ हामी सबै चाहिँ नेपालीहरू एक हुनुपर्छ। हाम्रो राष्ट्र, राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकता जोगाउनको लागि, संरक्षण गर्नको लागि हामी नेपालीहरू बाँडिन हुँदैन। आपसमा वैमनस्यता गरेर एकाअर्काको खुट्टो तान्ने काम गर्दै हुँदैन। पहिले चाहिँ धर्म जोगाउँ, चाहिँ मुलुक जोगाउँ, अनि बल्ल हामी नेपालीको साख जोगिन्छ। यसकारण अहिले हाम्रो रामराज्यको जुन चाहिँ यो आठौँ संविधान छ, यो सबै राष्ट्रवादी संविधान हो र चाहिँ यो नेपालको स्वाधीनतामा छ। यसले नेपाली अखण्डताको यो चाहिँ ग्रेटर नेपालसम्मको यसले चाहिँ यहाँ संरक्षण गर्ने कुरा उठाएको छ। त्यसकारण अबको यो हिजोबाट हामीले चाहिँ जुन चाहिँ नेपालको आठौँ संविधान जारी गरेका छौँ, अब यो यही रामराज्यको व्यवस्था नेपालमा चल्छ। अब यहाँ दलहरूको चलखेल चल्दैन। दलहरूले चाहिँ धेरै लुट्नसम्म लुटे, शोषण गर्नसम्म गरे, नेपाललाई गरिब बनाउनसम्म बनाए। अब दलहरूको पछाडि लाग्नु हुँदैन। अब जति पनि चाहिँ नेपालीका हामी चाहिँ नेपालीहरू छौँ, हामी सबैले विकल्प खोजेका थियौँ, अब विकल्प आइसक्यो। अब दलहरू चाहिँ अहिले 21 गतेको फागुन 21 गतेको चुनावको न्युमा त्यसमा चाहिँ गाउँ गाउँमा जाने, पर्चा वितरण गर्ने, पैसा माग्ने, सदस्यता बाँड्ने, भोट माग्ने गर्लान्। खबरदार, ती दलहरूलाई हामी चाहिँ भन्न चाहन्छौँ, गाउँमा नडुल्नुहोस्, नेपालीलाई दुःख नदिनुहोस्, नेपालीको शोषण नगर्नुहोस्। यदि तपाईँ जानुभयो भने घर घरबाट तपाईँको चाहिँ लखेट्ने काम हुन्छ, टोल टोलबाट लखेटिन्छ, वडा वडाबाट, पालिका पालिकाबाट, जिल्ला जिल्लाबाट ढोल ठटाएर, टिन ठटाएर दलहरूलाई लखेट्नुपर्छ, लखेट्नुपर्छ। यो अहिलेको संविधान बहिष्कार गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। दलहरू कतै घुम्दै गर्दा, भोटको लागि डुल्दै गर्दा ती दलहरूलाई लखेट्ने गर्नुपर्छ। अब दलको व्यवस्था काम, दलीय व्यवस्थाको काम छैन, दलको काम छँदै छैन। त्यसकारण हामी यो कुरा सबैलाई चाहिँ अनुभव गर्छौँ, अनुरोध गर्छौँ, आह्वान गर्छौँ। र अर्को कुरा, अबबाट हामीले चाहिँ यो नयाँ किसिमकोमा छ र यो जुन न्याय छ, न्याय हाम्रो चाहिँ अहिले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा हाम्रो व्यवस्थापिकाको 200 जनाको संसद छ। त्यो भनेको व्यवस्थापिका संसद प्रतीकात्मक छ। हाम्रो सरकार छ, नेपाल सरकार प्रतीकात्मक छ। हामीले झन्डा राखेरै हामीले चाहिँ त्यो राम्रो सरकार, जनताको सरकार, जनताको हितको लागि सरकार, जनताले जनताबाट जनताको लागि चलाउने सरकार हो, यो हामी चलाउँछौँ। यो प्रत्येक वडा वडामा हाम्रो सरकार छ, पालिका पालिकामा सरकार छ। त्यसकारण यसको लागि हामी सबै चाहिँ लागौँ, जागौँ, यही चाहिँ मैले कुरा राखेँ। र यहाँ कसैको पत्रकारहरूको अब त्यहाँ बिचमा चाहिँ यो संविधान पनि बाँडिराखेको छ, यसमा तपाईँहरूको केही प्रश्न छ भने अनि चाहिँ यसमा तपाईँहरूले चाहिँ प्रश्न राख्न सक्नुहुन्छ।
यसो एक दुईजनालाई
अन्तिममा गर्ने प्रश्न अहिले।
ल अन्तिममा गर्नु छ।